पनि गयो भन्ने त मैले 2 दिन अगाडि नै भविष्यवाणी गरिदिएकै हो। मुटु नै फुटेर मर्छन् भन्ने थिएँ, मुटु नै फुटेछ। म त्यो मोबाइलमै छ नि, म तपाईँहरूलाई देखाइहाल्छु नि। यस्तो पनि गर्छन् काहीँ। यो त चाहिँ तपाईँको चाहिँ नि वैदेशिक चाहिँ तपाईँ हस्तक्षेप तपाईँको चाहिँ ल्याएको भने त तपाईँको चाहिँ सुवास नेम्बाङकै कारणले हो नि, होइन? ऊ मात्रै त होइन, होइन? उनी लगायत चाहिँ तपाईँको धेरै छन् र त्यो समयमा चाहिँ यिनी नै हुन्। तपाईँको चाहिँ आचाक्ली भयो देउवा पनि घाँडै भयो काङ्ग्रेसमा, किनभने पार्टी सभापतिको चाहिँ नि निर्णय पो हामीले मान्ने हो त है खनालजी। तातो साह्रो अब चाहिँ भाउजूको चाहिँ नि त्यस्तरी पनि हुन्छ, त्यत्रो भएन। अब काङ्ग्रेस फुटाएर भए पनि शेखर कोइरालालाई प्रधानमन्त्री चाहिँ बनाउने चाहिँ नि योजना चाहिँ छ भन्ने खालको कुरो पो आयो त हौ।
भनेपछि के छ, गगन थापा विश्वराज जुन विश्वप्रकाश दुईजना चाहिँ के छ अब एकतिर भएर जुन देउवालाई एकतिर बनाइँदैछ क्या खासमा?
विश्वप्रकाश होइन, यस्तो छ नि त, विश्वप्रकाश शर्मा अब गनगने थापाहरू भने यो खासै चाहिँ यी मिसनरी मान्छेहरू हुन् कि। अब गगनेको त अब उसले प्रश्न गरिसक्यो, यहाँ चुनाव जित्न साथमा पोखराको चर्चमा गएर चाहिँ ऊ ताता थैथै गर्न थालिहाल्छ होइन। विश्वप्रकाश पनि तपाईँको चाहिँ निर्मला फाउन्डेसनबाट चाहिँ परिचालित मान्छे हुन्, यो कुरो हामीले बुझ्नुपर्छ।
तपाईँले त फेरि सबैलाई आरोप लगाउनुहुन्छ भन्ने मात्र कुराकानी आउँछ क्या।
होइन, एकछिन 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 है,
जहिले पनि दिल्लीराम खनालले किन विरोध मात्र गर्छ, कुनै नेताको त अलिकति बयान गरिदियोस्, चर्चा गरिदियोस् भन्ने कुराहरू आउँछन् के।
होइन, बयान चर्चा के जे छ त्यही त त्यो चर्चै हो त। यो विश्वप्रकाश शर्मा पनि निर्मला चाहिँ सिस्टरबाट चाहिँ परिचालित चाहिँ टोली परे, चर्चै त गरिदिया हो नि। गगनेको त उही हिसाब मर्दैन, हात पर्दैन, के कुरा गर्नु
मैले भने जस्तै के छ, गगन विश्वप्रकाश एकतिर र जुन सभापति शेरबहादुर देउवा,
होइन नि। यस्तो यस्तो छ। अहिले तपाईँलाई जस्तो सुभाष चन्द्र नेम्बाङ तपाईँको चाहिँ शौचालयमा मुटु फुटेर मरे हो, अब काङ्ग्रेसमा अर्को एकजनाको कुन दिन मुटु फुटेर चाहिँ मरि अरे भन्ने हामीले सुन्दैछौँ।
तपाईँ किन यस्तो यो कुराकानी गर्नुहुन्छ?
होइन, भएकै कुरो अमानवीय होइन, जलन होइन नि,
सिधै अब किन अमानवीय व्यवहार देखाउनुहुन्छ तपाईँले? अलिकति राम्रो त तपाईँ कि जलन भए हुनु पर्यो कि त उनीहरूदेखि तपाईँलाई रिस डाहा हुनु पर्यो।
रिस डाहा केही पनि होइन, भएको मैले भनिदिया हो। प्रश्न हुनुहोस्, किन भन्दाखेरि अब शेखर कोइराला प्रधानमन्त्री हुने भए, शेखरको ठाउँमा सुजातालाई चाहिँ रहर थियो। तपाईँको चाहिँ यो जुन तथाकथित सात दल र माओवादीहरूलाई चाहिँ त्यो मिलाउने बेलामा छ नि, मिलाउने क्रममा गिरिजालाई के गरिएको थियो भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति भनेको थियो। अन्त दरबारमा पनि देखाएको अरे कि राजा सुत्ने ठाउँमा तिमी सुत्छौ गिरिजा, कहाँ चाहिँ राजा भयो गिरिजा। अनि उसलाई पनि अब प्रथम चाहिँ तपाईँको चाहिँ राष्ट्रपति बनाइएन नि त, नबनाइसके पछाडि उसलाई चाहिँ ऊ गिरिजा डिप्रेसनमा गयो कि, डिप्रेसनकै शिकार भएर गिरिजा मरे। मर्नुभन्दा अगाडि उनको एउटा भित्री इच्छा के थियो भने एकपल्ट छोरीलाई चाहिँ नि, जस्तो धृतराष्ट्रको पुत्र मोहले हस्तिना सबै सके कुरुवंशी होइन, गिरिजालाई पनि के थियो भनेदेखि पुत्री मोह थियो कि। अन्त पुत्री मोहमा परेर यिनले के गरे भने, हेर सुशील, तिमीलाई चाहिँ नै विधान विपरीत मैले चाहिँ कार्यवाहक चाहिँ सभापति दिएँ, प्रधानमन्त्री पनि हुन्छौ, अब तिमी म मर्यादा छैन नि त, नमर्दैखेरि तिमीलाई दिएँ, सुजातालाई दिनु है तिमीले, तिमी जिउँदै हुँदा कार्यवाहक भनेपछि नदिएपछि चाहिँ नि सुशीलको पनि हत्या भयो। हेर्नुहोस्, अब अहिले चाहिँ नि उनलाई नभए त कार्यवाहक दिया भए त सुजाता नि पार्टी सभापति र प्रधानमन्त्री हुने हो नि त लाइनमा, त्योबाट त सुजाता वञ्चित भइन्। अनि वञ्चित भइसके पछाडि तपाईँको के भयो अहिले भन्नुहुन्छ भन्दाखेरि शेखरको चाहिँ नि अब कोर्टमा बल पुग्ने भयो, प्रधानमन्त्री बन्दैछन् शेखर, यो चाहिँ हेर्दै जानु होला निकट भविष्यमा धेरै।
के छ अब सभापति जुन शेरबहादुर देउवाले त छोड्दैनन् मरे पनि भन्ने कुराहरू आउँछ नि।
यहाँ सुन्नु न, होइन नि, ऊ त मरुन्जेल ऊ घाटसम्म पुगुन्जेल छाड्दैन त्यो बाबा त होइन।
उनलाई त अझै पनि एकचोटि फेरि प्रधानमन्त्री चाहिँ जुन 7 चोटिसम्म चाहिँ जुन ज्योतिषले अब भविष्यवाणी गरिसक्नु भएको छ,
उनलाई त ज्योतिषी भयो, ज्योतिषी सुन्नु न, त्यो भाग्यवादमा उनी विश्वास गर्छन्, त्यो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको के हो भने यदि चाहिँ नि अहिलेको अवस्थामा सुशीलले मलाई चाहिँ कार्यवाहक दिएको थियो भने शेखरको ठाउँमा म हुन्थेँ भनेर चाहिँ हार्ट एट्याक हुनसक्छ डाहारे सुजाताको, र उनी चिप्लिन सक्छन् भन्ने चाहिँ मैले सम्भावना प्रबल देखेको छु, किनभने वंशाणुगत जान्छ नि त।
जुन अब अहिले यी कुराहरू त भइहाल्यो सर। अब सुभाष चन्द्र नेम्वाङको मृत्युमा चाहिँ अब शङ्कात्मक भन्ने कुराहरू पनि आइरहेका छन्, के छ तपाईँले कसरी निहाल्नु भएको छ यी कुराहरूलाई?
मैले त तपाईँको 2 दिन अगाडिकै अन्तर्वार्तामा भनेकै थिएँ त, जब यी मान्छेले चाहिँ नि धरानमा बोल्न नहुने कुरा बोले नि, अनि त्यस पछाडि
अनि तपाईँलाई त्यो पश्चाताप चाहिँ भएन जुन त्यसरी मृत्यु भइसकेपछि तपाईँसँग अलिकति भनौँ न मनमा चाहिँ मैले यसो भनेको थिएँ, किन चाहिँ मैले यसो भनेको छु भन्ने त्यो भएन?
भएन, किनभने कर्मण्येवाधिकारस्ते भन्छ नि त, जस्तो कर्म गरेपछि कर्मको फल त भोग्नुपर्छ, भोग्नै पर्छ। तपाईँको चाहिँ नि के छ भन्दाखेरि यिनले जुन यो धर्मनिरपेक्षता घोषणा गरे नि सदनमा, त्यहाँ चाहिँ नि जनताका प्रतिनिधिहरू थिएनन् कि, विशेष गरी त्यहाँ चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ दलालहरू चाहिँ थिए र विदेशी नागरिक नै आएर चाहिँ यो बुखिया चाहिँ यी कुराहरू बोल्छ कि बोल्दैन भनेर। त्यो मेरो त्यो मोबाइल ल्याइदिनुहोस् त एकपल्ट।
देखाइदिनुहोस् न प्रष्ट रूपमा।
यहाँ हेर्नुहोस् है,
5 को खर्च र सुविधा प्रतिनिधि सभाको निर्णय बमोजिम हुनेछ।
सुन्नुहोस्, अब यहाँ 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 विदेशी गोराहरू छन् कि यहाँ
श्री 5 को निजी सम्पत्ति र आयमाथि कानुन बमोजिम कर लाग्नेछ।
फिरङ्गीहरूको रोबरमा चाहिँ बोलेका छन्,
उपदफा 4 श्री 5बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ।
भेडाहरू ठोक्दैछन् टेबल।
उपदफा 5 विद्यमान राजप्रसाद सेवालाई निजामती सेवाको अङ्ग बनाइनेछ। उपदफा 6 राजदरबारको सुरक्षा प्रबन्ध मन्त्री परिषदले व्यवस्था गरे बमोजिम हुनेछ।
मन्त्री परिषदको व्यवस्था हुन्छ
दफा 6 मुलुकमा रहेको नागरिकताको समस्यालाई शीघ्र समाधान गरिनेछ।
नागरिकता बेच्ने डिजाइन त त्यति बेलै गरेका छन् त यी कपुतहरूले।
दफा 7 प्रचलनमा रहेको राष्ट्रिय गानलाई वैकल्पिक व्यवस्था गरी परिवर्तन गरिनेछ।
राष्ट्रिय गानै यिनीहरू चाहिँ अब हेर्नु त त्यसो गर्छन्।
दफा 8 नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ।
ल हेर्नुहोस्, यो धर्मको कुरो कहाँबाट आयो ल भन्नुहोस् त। यहाँनिर हेर्नु है, तपाईँको चाहिँ नि भन्दैन कि नभन्ला कि भन्ने चाहिँ नि शङ्का उपशङ्काले गर्दाखेरि तपाईँको चाहिँ नि
दफा 9 विविध क राज्यका सबै अङ्ग र निकायले यसै प्रतिनिधि सभाबाट अधिकार पाएको सम्झी यसप्रति निष्ठावान रही सबैले आफ्नो अधिकार प्रयोग गर्नुपर्नेछ।
छ्या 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 हेर्दै मानवरूपी दानवहरू। यहाँ हेर्नुहोस् त, यो गोरा के गरेर बसे यहाँ?
ख तोकिएका
भनेपछि सबै।
हाम्रा दासहरूले, हाम्रो दासले चाहिँ हामीले लेखेको कुरो पढ्छ पढ्दैन भनेर यहाँ ड्युटी बस्या हुन् नि यिनीहरू।
प्रतिनिधि सभाबाट तोकिएको ढाँचामा
तर अब सबैले सुभाष चन्द्र नेम्वाङ त शालीन व्यक्तित्व, एकदमै भद्र भलाद्मी, जानेको बुझेको नेता हुनुहुन्थ्यो भनेर सबैले दुःख व्यक्त गरिरहेको बेलामा चाहिँ जुन दिल्लीराम खनालले चाहिँ नराम्रो भन्नुपर्ने
शपथ लिन इन्कार गर्ने अधिकारी।
तपाईँलाई म एउटा उदाहरण दिउँ।
खासमा।
यो 51 सालको मध्यावधि निर्वाचनमा झापाको केर्खा भन्ने बजार छ कि, त्यो चाहिँ चमेराको राजधानी पनि भन्छ। त्यहाँनिर अब हामी त अब केपी ओलीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ता पऱ्यौँ होइन। गिरिजालाई कुनै पनि हालतले त्यहाँ कार्यक्रम चाहिँ सक्सेस गर्न नदिने भन्ने चाहिँ उर्दी जारी भएको थियो र हामी डिस्टर्ब गर्न गएको थियौँ केटाकेटीदेखि नै, अब त्यस्तै सिकायो नि त। अनि पुरै चाहिँ त्यहाँनिर कस्तो भयो भनेदेखि दोहोरो भिडन्त भयो, सरकारी पक्ष र एमाले कार्यकर्ताहरू। अनि पटक पटक चाहिँ नि म सम्झिन्छु होइन, यस्तो चाहिँ झडप आदि इत्यादि भइरहन्छ। अब गिरिजा त मऱ्यो एक दिन। तिनै केपी ओली के भन्थे भने हिम्मत भए चाहिँ त्यो महाखोलो कटेर आइज न यता मसँग चुनाव लड्न भन्थे कि। गिरिजा जस्तो अब तिनै केपी ओलीको चाहिँ मैले सुनेको थिएँ, गिरिजा एकदम क्रान्तिकारी अरे, त्यागी अरे, प्रजातन्त्रको निम्ति लडेको अरे, हिजोसम्म चाहिँ सबैभन्दा खराब यो देशको नालायक गिरिजा, अनि मरेपछि सबैभन्दा राम्रो। यो मरेपछि राम्रो भनिदिने एउटा प्रचलन छ, त्यसैको निरन्तरता मात्रै हो।
हिजो पनि जुन अब दाह संस्कार गर्ने क्रममा सबै नेताहरूको रुवाबासी नै थियो त, त्यो के नाटकीय भन्न खोज्नु भयो तपाईँ?
अहिले यी सबै चाहिँ गइको आँसु झार्न जानेका छन् यिनीहरूले। यिनीहरू जतिका कलाकार त चाहिँ तपाईँको चाहिँ जितु नेपाल पनि होइन जस्तो लाग्छ कि, मनोज गजुरेलहरू पनि होइनन्, फ्लप खान्छन् यिनीहरूले। र अर्को कुरो तपाईँले विचार गर्नु, जस्तो स्वर्णिम वाग्लेले अनि यो चाहिँ अर्को पशुपति के अरे यो काङ्ग्रेसको एउटा छन् नि पशुपति के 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 ती तनहुँतिरका, यिनीहरूले चाहिँ नि सेनाको बारेमा यिनीहरूले धावा बोलेका थिए नि त। तर हिजोको त्यो दृश्य देख्दाखेरि त ओहो, वास्तवमा प्रचण्डले सेनाको सङ्ख्या घटाउँ अथवा सेनाको सङ्ख्या घटाउँ भन्ने जो जो कुलङ्गारहरू छन् नि, यी कुलङ्गारहरूले त ठिकै पो भने कि क्या हो जस्तो लाग्यो कि। सेना चाहिँ तपाईँको चाहिँ राष्ट्रको गौरव, एउटा चाहिँ इतिहास बोकेको चाहिँ सेना, एउटा चाहिँ नि देशद्रोही मर्दाखेरि राष्ट्रिय सम्मान दिन ओहो निरिया भएर लुरु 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 भएर छ्या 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 छ्या।
एक दिन बिदासम्म अब दिइयो नि जुन मन्त्री परिषदको निर्णय अनुसार।
अनि बिदा त ठिक छ, घोषणा गरे आदि इत्यादि, सिधै सेनाले के भन्नुपर्छ भने जस्तो भन्छ नि त कतिपयले आरोप लगाउने गरेका छ नि त सेनालाई, यो सेनाको त कामै छैन, यो सलामी मलामी र गुलामी गर्न मात्रै चाहिँ जाने अर्थ सेना भनेर सेनालाई चाहिँ त्यसरी चाहिँ आरोप लगाउँदाखेरि त चस्स मन त कता कता दुख्छ नि त। किन भन्दाखेरि सेना भन्नु उनीहरू वर्दी लाउने मात्रै सेना होइन नि, तपाईँ हामी पनि सेना हौँ कि बिना वर्दीका। त्यसो भए हुनाले सेनाको चाहिँ त्यो हिजोको चाहिँ अवस्था चाहिँ देख्दाखेरि त ओहो
त्यसो हो भने तपाईँले अब सिधा कुरा स्पष्ट भाषामा भन्नुपर्दाखेरि जुन अब सुभाष चन्द्र नेम्वाङ राम्रा व्यक्ति होइनन्, खत्तम हुन्।
होइन, यस्ता मान्छेहरूको त गन्ती नै भन्थ्यो, मलाई त सरकार छैन। फेरि अर्को कुरो के छ भन्दाखेरि विशेष गरी हाम्रो चाहिँ धर्मशास्त्रले के भन्छ भने यसो तपाईँ विचार गर्नुहोस् है, शौचालय, वेश्यालय, मदिरालयमा चाहिँ तपाईँ मृत्यु भएका कारणले स्वर्गमा ठाउँ पनि पाउँदैनन् भन्ने एउटा भनाइ पनि छ।
तपाईँको व्यक्तिगत रिसाली त होइन नि है उहाँसँग?
व्यक्तिगत होइन, मैले व्यक्तिगत होइन, व्यक्तिगत मेरो लेना नै दिएन नि के सरकार, तर उनले चाहिँ जुन ठाउँमा बसेर जे नगर्नुपर्ने त्यो गरे कि मैले सुनाएँ त, यो मैले बोले होइन नि त, मैले आरोप लगाएको त होइन नि, यो त उनीहरूले वाचन गरेको मैले सुनाइदिएँ हो यहाँ।
तर अब जनताहरूले सबै कुरा अब भनौँ न शोक मनाइराख्दाखेरि तपाईँले यसरी जुन अमानवीय ढङ्गले यसो भन्दै गर्दाखेरि
होइन, यसमा मानवीय अमानवीय भन्ने कुरै जोडिँदैनन् कि। तपाईँको चाहिँ के छ भन्दाखेरि
मरेर जाँदा पनि त सुख पाएनन् नि त जुन सुभाष चन्द्र नेम्वाङले। तपाईँहरू जस्ता व्यक्तिबाट चाहिँ जुन नराम्रो
सुख पाउँदै पाउँदैन नि। होइन होइन, यस्तो उनले चाहिँ नि राम्रो काम गर्दै भए त राम्रै काम गरे, बिचरा राम्रो काम गर्दा गर्दै चाहिँ हामीलाई छाडेर गए, यो त दुःखद हार्दिक श्रद्धाञ्जली भन्ने ठाउँ पनि राखेनन् नि त। कुन हिसाबले चाहिँ उनलाई चाहिँ मैले चाहिँ नि राम्रा थिए राम्रो भनिदिनु, त्यो त्यसरी हुँदैन सर। म चाहिँ जे हो त्यो भन्ने हो। मलाई यसो मैले भनिरहँदाखेरि गाली गरून् कि जेसुकै भनुन् कि समाज बहिष्कार गरून्, मलाई
जुन हिजो त्यो एउटा आर्यघाटमा जुन जलाउन जुन श्रद्धाञ्जली दिन गएका व्यक्ति एकजना जो भाइरल हुनुभएको छ नि अहिले जुन सामाजिक सञ्जालभरि नै, जो तपाईँले यति भनिसकेपछि थाहा पाउनु भयो या भएन, अमरेश कुमार सिंहले चाहिँ जुन श्रद्धाञ्जली दिन अलिकति धक्का लिएर चाहिँ अगाडि जाँदाखेरि चाहिँ जो सुभाष चन्द्रका छोराले चाहिँ जाइ लागेका छन्, त्यो भिडियो तपाईँले
मलाई थाहा भएन। ए अमरेश कुमार, मैले चाहिँ त्यो उतापट्टि मास्तिरपट्टि त्यो ब्रह्मनालदेखि यतापट्टिको चाहिँ उसमा राखेको थियो नेम्वाङको शव होइन। अमरेश कुमार पनि अब चाहिँ त्यहाँ गएको थिए। अमरेश कुमार त अब स्वतन्त्र सांसद, उनले पनि अब अहिले चाहिँ यिनीहरूको चाहिँ कर्तृत्वहरूको चाहिँ क्रमशः भण्डाफोर गरिराखेका छन् होइन। अझ धक्काधक्की भिडभाडमा हुन्छ, यी सामान्य कुराहरू, यसलाई चाहिँ तिलको पहाड बनाउनु पर्ने जरुरी चाहिँ छैन
धकालेर जुन धकालिसकेपछि चाहिँ जुन अब सुभाष चन्द्र नेम्वाङका छोराले चाहिँ कुट्नै लागेका थिए क्या त्यो बेलामा उहाँ चाहिँ मुसुक्क हाँसेर फेरि पछाडिपट्टि फर्किन पर्ने त्यो बाध्यता।
होइन। भिडभाडमा त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यतातिर जानु हुँदैन होइन। अब मर्ने मरेर गइहाले, बाँचेकाहरूले चाहिँ शान्तिसँगले पनि बाँच्न नपाइने भइयो कि, यही चाहिँ सूचनाको कारणले गर्दाखेरि भन्नुपर्छ नि। म चाहिँ यो कुकर्म गर्दिनँ किन भने भनिसके पछाडि काहीँ न काहीँबाट चाहिँ यिनी चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिबाट चाहिँ परिचालित पात्र हुन् भन्ने कुरो त तपाईँको चाहिँ त्यही यही घटनाले पुष्टि गरिसकेको छ त यो। अनि कसै कसैले के भन्छन् भनेदेखि धर्म त व्यक्तिले पो मान्छ त है खनालजी, राष्ट्रको पनि काहीँ धर्म हुन्छ भन्छन्। तपाईँले टोनी ब्लेयर नाम गरेका चाहिँ बेलायतका प्रधानमन्त्रीको नाम सुन्नुभएको थियो? उनी क्रिस्चियनमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि उनी क्याथोलिक हुन् कि, रोमन क्याथोलिक भन्छन् कि। तर बेलायतको संविधानमा चाहिँ नि तपाईँको के छ भन्दाखेरि त्यो प्रोटेस्टेन्ट नै हुनुपर्छ कि प्रधानमन्त्रीको चाहिँ शपथ खाँदाखेरि। उनले के गरे भनेदेखि शपथ खाने बेलामा मैले चाहिँ प्रोटेस्टेन्ट धर्मलाई चाहिँ स्वीकार गर्छु भनेर उनले चाहिँ नि स्वीकारे होइन। जब उनको कार्यकाल सकियो नि, अनि ल है म चाहिँ फेरि नियमअनुसारै म चाहिँ क्याथोलिक धर्ममै आएँ भनेका छन्। भने धर्म बेलायत जस्तो चाहिँ प्रजातन्त्रको चाहिँ जननी देश जुन भनिन्छ नि, त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि प्रावधान त्यस्तो छ धर्ममा उनीहरू, अनि हाम्रो चाहिँ निरपेक्षता यो कहाँबाट आयो? तपाईँले विचार गर्नु न। जति बेला नेपालमा यी माओवादीहरूलाई चाहिँ तपाईँको चाहिँ आतङ्ककारी घोषणा गरिएको थियो नि त, त्यति बेला बेलायत, युरोपियन युनियन भन्दा पनि पहिले अमेरिकाले चाहिँ यिनीहरूलाई चाहिँ पेलेरै लानुपर्छ, टुपाकुमार चाहिँ त्यो गोन्जालोहरूलाई चाहिँ गरे जस्तो होइन, यिनीहरूलाई पेलेरै लानुपर्छ भन्ने चाहिँ नि भनिदियो। अब उसले जे भन्यो तपाईँको नर्वे, फिनल्यान्ड र स्विडेनले होमा हो गरिहाल्छन् यो जहिले जुनसुकै घटनामा। बेलायतको पनि त्यसैमा चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट भयो होइन, तर भित्रभित्र चाहिँ प्रमोट चाहिँ यिनीहरूले गरिरहेको थियो नि त माओवादीहरूले।
तर अब कति
अब यहाँ सुन्नु न, अब कस्तो भयो भन्दाखेरि यो त तपाईँको चाहिँ आतङ्ककारी नै भनिसके पछाडि त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ चर्चाको विषय पनि भयो नि त। भित्रभित्रै चाहिँ नर्वे, फिनल्यान्ड र स्विडेन मार्फत चाहिँ नि यहाँका चाहिँ माओवादीहरूलाई व्यवस्थापन गर्दै लाने, अनि दरबार हत्याकाण्ड पनि चाहिँ तपाईँको चाहिँ षड्यन्त्र रच्ने, अनि सबै चाहिँ यो त स्टेप बाई स्टेप गरेर छन् नि त। अनि बिचमा पनि फेरि यी दलहरूलाई सुरु सुरुमा थाहा भएन, पछि पछि चाहिँ जति बेला 12 बुँदे चाहिँ सम्झौता गराइयो नि त्यति बेला चाहिँ पशुहरूलाई चाहिँ एउटै डुँडमा चाहिँ खोले खुवाउँदाखेरि ओहो यो पनि यिनीहरूबाटै रहेछ, हामी पनि यो पनि ऊ पनि भन्ने भयो कि।
अनि यस्तो चाहिँ नि अपराध राष्ट्रका विरुद्धमा चाहिँ नि तपाईँको चाहिँ नि विदेशीले प्रयोग गर्दाखेरि सामान्यतया ओहो यो त मेरो मातृभूमि हो, मातृभूमिका विरुद्ध चाहिँ म प्रयोग हुन्न भन्ने चाहिँ नि
अब कानुन नियम ऐन बनाउनका लागि चाहिँ जुन सुभाष चन्द्र नेम्वाङले ठुलो योगदान गरे भन्नुहुन्छ नि त,
त्यो भन्ने मान्छे मेरो अगाडि ल्याउनु न, कसले भन्छ मेरो अगाडि ल्याउनु न।
संविधान जारी गरे।
विश्वमा कहीँ नभएको यो त चाहिँ तपाईँ हामीलाई नेपाल र नेपालीलाई कङ्गाल बनाउनको लागि दुई दुईपल्ट संविधान सभाको चुनाव गरायो, ताकि संसारमा दुईपल्ट संविधान सभाको चाहिँ नि तपाईँको के छ भन्दाखेरि चुनाव गर्ने प्रावधान नै छैन र हुँदैन पनि, यहाँ गराइयो।
हुन्छ सर, धन्यवाद छ यहाँलाई।
धन्यवाद सर। यहाँ।